र हेलो साथीहरू, फाइनली म यहाँ अहिले पुतली सडकमा छु। यहाँ आफ्नो दाइसँग, मेरो दाइले यहाँ यता बोलाउनु भएको थियो घुमफिर गर्न, अनि ठ्याक्क म आफ्नो दाइसँग छु। अहिले 12-1 बजिरह्यो होला। अब यहाँबाट म घुमफिर गर्न जान्छु, यता काठमाडौँलाई हल्का एक्सप्लोर गर्छु। उता हुनुहुन्छ मेरो दाइ। अनि यहाँ पुतली सडकको भ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यसरी। र साथीहरू, अहिले हामी यहाँ पुतली सडकको एउटा क्याफेमा छौँ। क्याफेमा हामी नास्ता पानी गरेर हामी फेरि निस्किन्छौँ आफ्नो कामको लागि। म अहिले आफ्नो दाइसँग छु, प्रभात दाइसँग। अनि दाइसँगै आज म दिनभर बस्छु, घुमफिर गर्छु। अनि फेरि बेलुका आउँछ भने नभए म दाइसँग बस्छु, नभए आफ्नो साथीनिर गइहाल्छु। अनि मलाई एयरपोर्ट पनि घुम्न आज मन थियो। अब आज नभए पनि भोलि पर्सितिर घुमाउला। अनि म ब्लग पनि बनाइरहेको छु, तपाईँहरू हेर्नु पर्छ। र हेलो साथीहरू, हामीहरू आइहालेको छौँ अहिले रत्न पार्कमा, जसलाई RNAC पनि भनिन्छ। अनि यहाँ एकदमै अब बाटोहरू बिजी छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि साइडमा यो टुडी खेल छ। यहाँ भूकम्पको टाइममा मान्छेहरू यहाँ आएर बस्ने गर्दछन्। अनि सहरमा हरेक ठाउँमा घरहरू हुन्छ, बिल्डिङ्सहरू हुन्छ। अनि यदि बाई the way भूकम्पहरू आयो, कुनै नेचुरल क्यालामिटिजहरू आयो, अनि एउटा स्पेस पनि चाहिएको हुन्छ। अनि त्यो स्पेसहरू यहाँ एकदमै अभाइलेबल छ, हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ काठमाडौँ मल चाहिँ एकदमै कर्मचारी सञ्चय कोष सुनधारा भवन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो एकदमै यहाँ ठुल्ठुलो भवनहरू छ। र हेलो साथीहरू, फाइनली हामी अहिले गइरहेछौँ कि काठमाडौँ मलभित्र छ। भनिन्छ कि यो काठमाडौँ मल एकदमै ठुलो मल हो काठमाडौँको। अब हेरौँ कति ठुलो छ भित्र गइसकेपछि। अब मल भनेको एउटा कम्बिनेसन अफ सपोज, जहाँ तपाईँ क्लोथको आइटम्सहरू, सुजेसहरू, फुड क्याटेगोरी डिपार्टमेन्ट्सहरू एकदमै यहाँ हेर्नुहोस्। मल त एकदमै ठुलै रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो दृश्यहरू, भ्युजहरू यहाँ छ। यहाँ अब हामी सिँढी चढेर अब हामी माथि जाँदैछौँ। माथि सायद यहाँ क्याफे छ। क्याफेमा मान्छेहरू बसेर नास्ता पानीहरू गर्छन्। यहाँ लिफ्ट छ। अब हामी लिफ्टको भित्र गइसकेपछि, यहाँ हेर्नु, लिफ्ट अहिले बन्द भइसकेको छ। यहाँ अहिले त मान्छे त छैन। ल गाइस, हामीहरू अब यहाँ लिफ्टको भित्र जाँदैछौँ। लिफ्टको भित्र हामी यहाँनिर आइसक्यौँ। अनि अब लिफ्ट बन्द भयो, अब हामी जान्छौँ फिफ्थ फ्लोरमा। यहाँ लिफ्ट अब सुरु भइसकेको छ। ल गाइस, हामीहरू फाइनली अब यो फिफ्थ फ्लोरमा आइसक्यौँ र फिफ्थ फ्लोरको नजारा र दृश्य यस प्रकार रहेको छ। यहाँ हेर्नुहोस् है, यहाँ मल्सहरू छ। र यहाँनिर एउटा यहाँ क्याफे छ, दद्दु फान्यु कसिनो। यहाँभित्र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो पछाडि यो जुन नाम हेरिरहनु भएको छ डीबाट, यो एउटा क्यासिनो हो। अब क्यासिनोको भित्र अब चार्जेसहरू एकदमै महँगो हुन्छ। नर्मल मान्छे यसको भित्र जान हल्का पाउँदैन, किनभने अब हल्का एक्सपेन्सिभ पनि छ त्यो हिसाबमा। यो एउटा काठमाडौँ मल हो, त्यहाँनिर सिँढी छ। अनि यहाँ ठ्याक्क मेरो अगाडि लिफ्ट छ। यहाँ लिफ्ट, यहाँ हेर्नुहोस्, लिफ्ट छ। अनि काठमाडौँको मल्सहरू यसरी छ यहाँ। यहाँ तल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै तल छ। हामी अहिले फिफ्थ फ्लोरमा छौँ। अनि यहाँबाट भ्युजहरू एकदमै राम्रो छ यहाँ। र फाइनली साथीहरू, अहिले हामी आइपुगेको छौँ यहाँ धरहरामा। यहाँ हेर्न सक्नुहुन्छ धरहराको भ्यू यस्तो छ।
अब हुन त यो अहिले नयाँ धरहरा हो। अब 2072 सालमा यो जुन हाम्रो पूर्वकालीन धरहरा थियो त्यो त टुटिसक्यो। अनि यो अहिले नयाँ बनाएको छ। एउटा नेपालको जुन चिनासी हुन्छ त्यो चिनोको लागि यो धरहरा बनाइएको छ। अनि यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ गाडी बसेसहरू गइरहेछ। म यहाँ अहिले आकाशे पुलमा छु। अनि यहाँ मान्छेहरू आकाशे पुलबाट एक साइडबाट अर्को साइडमा गइरहेको छन्। अनि यहाँ यता यो टुडी खेल्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दराज छ यहाँ। र फाइनली साथीहरू म अहिले यहाँ काठमाडौँको न्यु रोडमा छु। अनि यो रोडमा आउने बित्तिकै यो रोड एकदमै निट एन्ड क्लिन छ। अब यो रोड एउटा यो खाना पिउनको लागि र यसमा जुन रिच ज्वेलरिजहरू हुन्छ त्यो किन्नको लागि एकदमै यो न्यु रोड एकदमै फेमस छ। अब यहाँ हेर्न सक्नुहुन्छ जहाँ पाए हरेक ठाउँमा यहाँ सोनाहरू छ, नेक्लेसेसहरू छ। मिन्स बिहेको लागि मान्छेले आफ्नो औँठीहरू चाहिँ यताउता केही किन्नु परेकोमा मान्छेहरू यहाँ आएर किन्ने गर्छन्। अनि यहाँको भ्यू एकदमै रमाइलो छ। तपाईँ यहाँ मेरो पछाडि पनि यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू एकदमै यहाँ भिडभाड छन्, सपिङहरू छ, क्लोथ डिपार्टमेन्ट्सहरू छ, फुड डिपार्टमेन्ट, ज्वेलरी डिपार्टमेन्ट। यस भन्नुपर्दा समग्रमा भन्नुपर्दा यो भ्यूहरू एकदमै राम्रो छ। र फाइनली साथीहरू म यहाँ बसन्तपुर ठाउँमा आइसकेको छु। अनि यो बसन्तपुरलाई एउटा टुरिस्ट स्पोट भनेर पनि यहाँ चिनिन्छ। अनि भ्यू हेरेर यहाँको यो जुन रोडको भ्यू हेरेर तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ कि एउटा टुरिस्ट प्लेस सुरु भइसकेको छ। अनि यहाँ जतातता पनि एउटा मोनुमेन्ट्सहरू पगोडा स्टाइलमा बनेको छ।
मोनुमेन्ट्सहरू जुन कि पगोडा स्टाइलमा बनाइएको।
एउटा रीतिरिवाज जुन एउटा नेपालको जुन परम्पराको जुन रीतिरिवाज छ यो रीतिरिवाजलाई यहाँ झल्काउने गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ पछाडि त्यो हेर्नु, यहाँ भ्यू। अब यो ठाउँमा आउने बित्तिकै एउटा नेपालको एउटा सांस्कृतिक टचसँग हामी कनेक्टेड हुन जान्छौँ। अनि म भित्र गइसकेपछि म अझै दुई चारवटा क्लिप्सहरू यहाँ बनाउनेवाला छु, तबसम्म हेर्दै गर्नुहोला। आयल चाहिँ क्लास 10मा
कति करले?
घुम फिर। र साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ एउटा मोनुमेन्ट्सहरूको बजार छ, जुन हाम्रो परम्परागत जुन मूर्तिहरू छ, औँठीहरू छ, अथवा जे कुरा पनि भनौँ जुन रिलिजियस बिलिफ्सको कुराहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रिलिजियस बिलिफको एकदमै कुराहरू छ। अनि यो ठुलो, यो विशाल, यो भव्य यो भवन हेर्नु, यो पनि एउटा रिलिजियस प्लेस हो अथवा कुनै बिल्डिङ हो। यहाँ हेर्नुहोस् र यहाँको भ्यूहरू हेर्नु एकदमै एट्र्याक्टिभ छ, रिलिजियस पनि छ र एकदमै शानदार हावा पनि चलिरहेछ। तपाईँ मेरो यहाँ कपाललाई हेर्न सक्नुहुन्छ, एकदमै त्यो छ रिलिजियस। र यहाँ म्याक्सिमम् टुरिस्टहरू पनि आउने गर्छन् विभिन्न विभिन्न ठाउँहरूबाट, अमेरिकाबाट, क्यानाडाबाट। यहाँको नेपालको जुन एउटा धार्मिक परम्परा छ, यो धार्मिक परम्परा अथवा सहिष्णुतालाई म्याक्सिमम् पिपल्सहरू हेर्न यहाँ आएका हुन्छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एकदमै कस्तो रमाइलो दृश्यहरू छ यहाँ हेर्नु। र साथीहरू तपाईँ अहिले हेर्न सक्नुहुन्छ कि यहाँ अहिले पानी परिरहेको छ, घाम पनि उगेको छ, पानी पनि परिरहेछ। अब यस्तो टाइपको क्लाइमेट तपाईँ नेपालमा मात्र पाउन सक्नुहुन्छ, जहाँ घाम पनि एकैसाथ उगिरहेछ, पानी पनि परिरहेछ। फाइनली साथीहरू म अहिले यो किर्तिपुरको यो ढाल्पा बन्ने एउटा ठाउँ छ, त्यहाँ म आइसकेको छु। अनि यहाँको तपाईँ यहाँ भ्यू हेर्न सक्नुहुन्छ, एकदमै हिमालय पर्वत जस्तो छ यहाँ। हेर्नुहोस् यहाँबाट यो जुन काठमाडौँको नजारा छ, किर्तिपुरको नजारा छ, एकदमै दामी छ। यहाँ जस्तो सुकै मान्छे आयो भने उसको मन यहाँ लाग्छ। अब नेपाल भनेको एउटा प्राकृतिक सम्पदाबाट एकदमै धनी देश हो। अनि यहाँको तपाईँ यहाँ भ्यूहरू हेर्न सक्नुहुन्छ यी। अनि पछाडि मेरो यहाँ दाइ हुनुहुन्छ, अनि हामी त्यहाँबाट आएको हो, के बल्खुबाट त्रिभुवन युनिभर्सिटीहरू हुँदै, अनि त्यसपछि हामी किर्तिपुर, अनि किर्तिपुरबाट ढाल्पा भन्ने चौक छ, अनि त्यो चौकबाट आएर यो जुन घर छ यहाँ मेरो दाइ बस्नुहुन्छ। यो वाला घरमा मेरो दाइ बस्नुहुन्छ। अनि यहाँबाट काठमाडौँको भ्यू यस्तो छ। यहाँ हेर्नु, यहाँ हेर्न त सक्नुहुन्छ कि यहाँ चारोतर्फ कोहरा ही कोहरा छ।
मैले एउटा प्याराग्लाइडिङको भिडियो हेरेको थिएँ, अनि त्यसमा यो वाला जुन डायलग छ जुन मैले बोल्न गइरहेको छु कि यो नेपालको यो जुन प्रकृति छ, यहाँ चारोतिर कोहरा ही कोहरा, कोहरा कोहरा भनेको धुनीहरू जुन हामी जेनरल भाषामा भन्ने गर्छौँ। यहाँबाट अब हामी घरतिर लाग्छौँ। अनि यहाँ बाटो हल्का गहिरो टाइपको छ, उकालो ओह्रालो के अब भन्ने गरिन्छ त्यहाँ। यहाँ एकदमै हावा चलिरहेको छ, चिसो चिसो, मौसम पनि एकदमै फ्रेस छ। अनि तर तलबाट माथि आउन साइकलले त मान्छे सक्दैन, किनभने एकदमै चढाइ छ यहाँनिर। चढाइमा साइकल चलाउन एकदमै गाह्रो हुन्छ, तर बाइक ताइक भयो, कार भयो, एकदमै इजी नै हुन्छ जसको लागि पनि। अनि यहाँ अहिले हामी अब घरमा आइसकेको छौँ, घर यहाँनिर छ। र फाइनली हामी दाईको घरमा पुगिसक्यौँ र रुम यस प्रकार रहेको छ। र यहाँ तल यता सिँढी छ, अँध्यारो पनि छ। र यहाँ हामी फाइनली आइसक्यौँ। यहाँ बगैँचा पनि छ। र यहाँ बगैँचा हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ फुलबारी छ यहाँ।